हेलो गाइज, के छ गाइज, आराम हुनुहुन्छ? ठिक छ गाइज। ओके गाइज, के हो त्यो तेरो पारा भनेर यो don't ask me. आज म चाहिँ यो कुनै बिजुलीको बिल नतिरेको कारणले उद्योगको लाइन कटअप भन्ने समाचार बनाउन आएको होइन। आज म चाहिँ हिजो राति बालेनले अब जे लेखे त्यसको बारेमा एक्सप्लेन गर्न आएको डिटेलमा। अब यो नबुझेका मान्छेहरूले यसलाई धेरै कन्टेन्ट बनाउनु भयो होइन, तरङ्गित हुनुभयो। तर मैले चाहिँ अलिकति नजिकबाट बुझेको छु बालेनको यो लेखाइ र अमेरिका, इन्डिया, चाइना, नेपालका राजनीतिक दलले यसलाई कसरी लिन्छन्। So that thing I'm gonna share with you guys, so please take it easy, take it easy भन्न चाहन्छु। So guys, first of all अमेरिकाको लागि बोलेको छ, अमेरिका लेखेको म प्रनाउन्स गर्छु, यतापट्टिको तपाईँ आफै बुझ्नुहोस् होइन। सो यसलाई चाहिँ अमेरिकालाई चाहिँ उसले भनेको यो कुरा के बुझ्नुपर्छ भने यो अमेरिकाको लागि एकदमै माइनर कुरा हो, बरु अमेरिका खुसी हुन्छ। यो हाम्रो अङ्ग्रेजी चाहिँ नेपालमा पनि फेमस रहेछ यो शब्द, किनकि नेपाली भाषामा बोल्दाखेरि शब्दै पछि विभिन्न बोल्दै पछि चाहिँ यो चिनी चियापत्ती मिसाइन्छ नि, सो सेम चाहिँ अमेरिकामा पनि यो शब्द मिसाउँछन्। अमेरिकनले यसलाई चाहिँ यस्तो चाहिँ ठुलो नकारात्मक हिसाबले यो लेख्दै लेख्दैन, किनकि उनीहरूको यो चलन चल्तीको भाषा हो। So okay, this much for about America guys. So then इन्डियाको लागि भनेको छ। अब इन्डियालाई उसले जे भनेको छ यो इन्डियाले पनि यसलाई एकदमै माखाको टाउको बराबर लेख्छ, किनकि इन्डियामा त यो एकदमै हलुका शब्द हो, इन्डियामा त झन् ठुलो ठुलो शब्दहरू चल्छ, जस्तो कि मदर, त्यसपछिको आफै थप्नुहोस्, यस्तो कडा शब्दहरू चाहिँ इन्डियामा परेको हुन्छ। भनेपछि यो इन्डिया भनेर उसले चाहिँ यो भनेको केही फरक पर्दैन। अब यो चाइनाको लागि पनि भनेको रहेछ उसले होइन, चाइनाको लागि उसले यो जे बोलेको छ चाइनालाई इङ्ग्लिसमा जे भनिदिए पनि हुन्छ, किनकि चाइनाले इङ्ग्लिस बुझ्दै बुझ्दैन र चाइनाले यस्तो कुराहरूलाई खोतलेर बस्न नि भ्याएको छैन। उसले चाहिँ आफ्नो अर्थतन्त्र इकोनोमिक्सलाई कहाँ अमेरिकालाई भन्दा टप्ने हिसाबले गुडिरहेको छ भनेपछि एउटा झिनो मसिनो व्यक्तिले यो बोलेको चाहिँ अमेरिकाले यसलाई, चाइनाले यसलाई ट्रान्सलेट गरेर बस्ला जस्तो म मान्दिनँ। Okay, this much about China. Then UML भनेको छ। युएमएल भनेको यो पक्कै पनि तपाईँको चाहिँ नि यो एमालेलाई भनेको होला होइन। एमाले पनि अब यसलाई त्यस्तो गहन विषयमा लिँदैन। अहिले एमालेको केपी बा नै अध्यक्ष भएको कारणले अब यो एकदम फुच्चे केटो हो होइन, भर्खरधारी यस्तो जवान नौजवान केटो हो। अब उसले चाहिँ ऊ ऱ्यापर पनि हो, उसले चाहिँ बरु ऱ्याप हान्दाखेरि एमालेको पार्टीलाई पनि उसले बिचमा ल्याएर झन् प्रचार गरिदियो भनेर चाहिँ केपी बाले यसमा मन दुखाउँदैनन्। एमालेका साथीहरूले अरू नेताहरूले पनि मन दुखाउनुहुन्न, बरु एमालेको प्रचार भयो भनेर सम्झिनुहुन्छ अनि यो त्यो एउटा केटो हो भनेर भन्छन् केपी बाले पक्कै पनि। अब रह्यो यता कुरो कङ्ग्रेसको। अब कङ्ग्रेसले त हिजो के तपाईँको चाहिँ नि ऊ जलाउँछु भन्दाखेरि नै शेरबहादुर दाईले प्लिज नेभर यस्तो गर्ने होइन, अब ऊ भर्खर एउटा नौजवान केटो हो, काठमाडौँ महानगरको चाहिँ हाँकिरहेछ। अब यो हामी चाहिँ अब यो प्रजातन्त्र होइन लोकतन्त्रमा विश्वास गर्ने पार्टीले चाहिँ अब यो बोलीको भरमा चाहिँ उसलाई लगेर थुन्न हुँदैन भनेर हिजो त्यत्रो एक्सक्युज दिएको पार्टीले अब फेरि यो नेपाली कङ्ग्रेसले यो शब्दलाई चाहिँ त्यस्तो ठुलो चाहिँ नकारात्मक हिसाबले लिन्छ भन्ने पनि मलाई लाग्दैन। अनि अर्को कुरो आरएसपी भनेको पक्कै रासपालाई होला। रासपालाई चाहिँ उसले के भनेको भन्दा एक त प्रतिकार गर्ने रवि लामिछाने अहिले चाहिँ जेलभित्र भएको, अर्को कुरो चाहिँ रासपालाई त मैले पुरै अन्डर क्याप्चरमा लिएँ भन्ने चाहिँ बालेनको एउटा सोच छ अहिले। किनभनेदेखि अब रासपाको त्यत्रो कडा नेत्री, महिला नेत्री, अब उता सुमना श्रेष्ठ नै रासपाको, यता रासपाको कडा नेत्री सुमना श्रेष्ठ नै बालेनको भित्री आस्कोटको खोल्चीमा गएर छिर्दिएपछि बालेनलाई रासपा केही हो जस्तो अहिले लागिरहेको छैन। अनि अर्को कुरो राप्रपालाई होला यो पक्कै। अब राप्रपाको प्रतिकार गर्ने भनेको ज्ञानेन्द्र शाहीले हो, अरूले खासै बाल्दिनन् यो कुरालाई। ज्ञानेन्द्र शाहीको इङ्ग्लिस पनि लगभग यस्तै यस्तै छ, त्यही भएर ज्ञानेन्द्र शाहीले पनि उसलाई एउटा ऱ्यापरको रूपमा लिन्छन् र ज्ञानेन्द्र शाहीले यो कुरामा प्रतिकार गर्छन् जस्तो मलाई लाग्दैन। अनि अर्को कुरो यता माओवादीलाई भनेको रहेछ। अब माओवादी भनेको त हिजो त्यत्रो भौतिक रूपमा हामीले आफ्नै आँखाले देखादेखि त्यत्रो चाहिँ नि अब गोली बारुदसँग खेलेर आएको पार्टी हो, त्यही पनि अहिले त लगभग हराइसकेको छ, विलय भइसकेको छ। फेरि यति गरिदिँदाखेरि माओवादीले पनि खुसी हुन्छ, किनकि यहाँ कतिजनाले बालेनको भ्युवर्स फलोवर्सले हेरे, यसमा चाहिँ मेरो पनि प्रचार भयो भनेर माओवादी खुसी हुन्छ। अर्को कुरो यो त्यत्रो ढुङ्गामुढा गरेर आएको पार्टी, तपाईँको चाहिँ नि गोली बारुदसँग लडेर आएको पार्टी, यस्तो एउटा शब्दले त्यस्तो फरक पर्छ र माओवादी डराउँछ जस्तो मलाई लाग्दैन। So okay guys, this much for about the explain of Balen status. So yesterday night, so guys, whatever you like, you comment. So guys, okay guys, I'm a big fan of Balen Shah guys. So that's enjoy about this status guys, don't take serious. Thank you guys.